Kaveli Hydropower Company Limited, Kaveli Hydropower Company Limited KHCL नेपालको जलविद्युत क्षेत्रको एउटा महत्त्वपूर्ण तथा निर्माणाधीन आयोजना हो, जसले कावेली खोलाको जलस्रोत उपयोग गरी दिगो ऊर्जा उत्पादन गर्ने लक्ष्य राखेको छ। यो कम्पनी ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिकामा अवस्थित कावेली खोलामा आधारित छ र यसको आयोजना क्षमता करिब 21.93 मेगावाट छ। कम्पनीको स्थापना नेपालको बढ्दो ऊर्जा माग तथा नवीकरणीय स्रोत प्रोत्साहन नीतिसँग जोडिएको छ, जसले दुर्गम क्षेत्रको विकास तथा स्थानीय रोजगारी सिर्जनालाई जोड दिन्छ। कम्पनीले पर्यावरणीय प्रभाव न्यूनीकरण तथा सामुदायिक लाभलाई प्राथमिकता दिँदै आयोजना अगाडि बढाइरहेको छ र यसले नेपालको राष्ट्रिय ग्रिडमा महत्त्वपूर्ण योगदान दिने अपेक्षा गरिएको छ। कम्पनीको मुख्यालय काठमाडौँमा छ र यसले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूसँग सहकार्य गर्दै सामाजिक उत्तरदायित्व पूरा गर्दै आएको छ। कावेली हाइड्रोपावर कम्पनी लिमिटेडको व्यवसाय model run of the river प्रकारको जलविद्युत उत्पादनमा आधारित छ, जसले कावेली खोलाको प्राकृतिक प्रवाह उपयोग गरी पर्यावरणमैत्री ऊर्जा उत्पादन गर्दछ। कम्पनीले मुख्य रूपमा विद्युत उत्पादन गरी नेपाल विद्युत प्राधिकरण NEA लाई बिक्री गर्दछ, जसमा PPA अनुसार स्थिर राजस्व सुनिश्चित हुन्छ। व्यवसाय मोडलमा आयोजना विकास, निर्माण तथा सञ्चालन समावेश छ, जसमा स्थानीय स्रोत उपयोग तथा सामुदायिक सहभागिता प्रमुख छन्। राजस्व स्रोत मुख्य रूपमा विद्युत बिक्रीबाट आउँछ, जसलाई सरकारी प्रोत्साहन, आयकर छुट, निर्यात सुविधाले सहयोग गर्दछ। कम्पनीले दिगो विकास तथा स्थानीय लाभलाई जोड दिँदै CSR कार्यक्रमहरू सञ्चालन गर्दछ, जसले दीर्घकालीन स्थिरता सुनिश्चित गर्दछ। प्रवर्धकहरूको कुरा गर्दा कावेली हाइड्रोपावर कम्पनी लिमिटेड अनुभवी उद्यमीहरूको समूहद्वारा प्रवर्धित छ, जसमा जलविद्युत क्षेत्रका लगानीकर्ताहरू प्रमुख छन्। प्रवर्धकहरूले नेपालको पूर्वी क्षेत्रको जलस्रोत सम्भावनालाई पहिचान गर्दै आयोजना विकास गरेका हुन्, जसले स्थानीय तथा राष्ट्रिय स्तरमा ऊर्जा सुरक्षा बढाउने लक्ष्य राखेको छ। बोर्ड अफ डिरेक्टर्समा प्राविधिक तथा वित्तीय विज्ञहरूको उपस्थिति छ, जसले कम्पनीलाई व्यावसायिक मजबुती प्रदान गर्दछ। वित्तीय रूपमा कावेली हाइड्रोपावर कम्पनी लिमिटेड निर्माण चरणमा रहेको कम्पनी हो, जसको वित्तीय विवरण निर्माण प्रगति तथा ऋण इक्विटी अनुपातमा निर्भर छ। कम्पनीको कुल अनुमानित लागत आयोजना क्षमता अनुसार अरबौं रुपैयाँ छ र यसमा ब्याङ्क ऋण तथा इक्विटीको संयोजन छ। क्रेडिट रेटिङ प्रक्रियामा रहेको कम्पनीको वित्तीय स्वास्थ्य निर्माण पूरा भएपछि मजबुत हुने अपेक्षा छ, जसमा PPA बाट स्थिर राजस्व प्रवाह हुनेछ। कम्पनीको सम्पत्ति मुख्य रूपमा आयोजना पूर्वाधारमा छ र आइपिओबाट उठ्ने रकमले वित्तीय स्थिरता बढाउनेछ। लामो प्रतीक्षापछि कावेली हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ प्रक्रिया सेबोनको पाइपलाइनमा छ, जुन नेपालको जलविद्युत क्षेत्रको लागि महत्त्वपूर्ण घटना हो। कम्पनीले इस्यु म्यानेजर नियुक्त गरी ठूलो मात्रामा सेयर निष्कासन गर्ने प्रस्ताव पेश गरेको छ, तर हाल डिसेम्बर 31, 2025 सम्म स्वीकृति प्रक्रिया चलिरहेको छ। प्रस्तावित आइपिओले प्रभावित क्षेत्रका स्थानीय तथा सर्वसाधारणलाई प्राथमिकता दिइनेछ र यसले कम्पनीलाई एनइपिएसईमा सूचीकृत गराई आयोजना पूरा तथा विस्तारमा सहयोग गर्नेछ। हालको स्थिति डिसेम्बर 31, 2025 सम्म कम्पनी निर्माण चरणमा छ, जसमा आयोजना प्रगति जारी छ। एसइबिओएन पाइपलाइनमा रहेर आइपिओ स्वीकृति प्रतीक्षामा छ र चाँडै प्रक्रिया अगाडि बढ्ने अपेक्षा छ। कम्पनीले स्थानीय लाभ तथा पर्यावरण संरक्षणमा योगदान दिइरहेको छ। भविष्यमा कावेली हाइड्रोपावरले पूर्ण सञ्चालनपछि स्थिर ऊर्जा उत्पादन तथा राजस्व आर्जन गर्ने योजना छ, जसले यसलाई नेपालको जलविद्युत क्षेत्रको महत्त्वपूर्ण खेलाडी बनाउनेछ। समग्रमा कावेली हाइड्रोपावर कम्पनी लिमिटेड नेपालको दिगो ऊर्जा क्रान्तिको महत्त्वपूर्ण हिस्सा हो, जसले प्राकृतिक स्रोत उपयोग तथा स्थानीय विकासको संयोजनबाट उज्ज्वल भविष्य निर्माण गर्दैछ। तर लगानी गर्दा जोखिम, निर्माण ढिलाइ, नियामक परिवर्तन मूल्याङ्कन गर्नुहोस्। थप जानकारीका लागि सम्बन्धित आयोजनाको आधिकारिक स्रोतहरू हेर्नुहोस्।